प्रहरी भनेको त्यही स्वास्नी मार्ने डिआइजी, त्यही होइन प्रहरी भनेको। कि कस्तो हुन्छ हौ प्रहरी भनेको भाइ? त्यही होइन प्रहरी भने। जुन निर्मला पन्तमा जुन 8 जना प्रहरीको मैले कुरा गरेँ, तिनीहरू पनि प्रहरी नै होइनन्। प्रहरी भनेको यो समाजबाट छुट्टै संवेदना, त्यही प्रहरीलाई अपराध गराउने र गुन्डालाई छुटाउने, डनको नाममा इन्काउन्टर गर्ने गराउने को हो? म हुँ, मै हुँ पैसा दिने।
के भन्थे ल भनिदिनुहोस् न।
के भन्थे भने भाग्य न्यौपानेले यसरी विचलन गरेको छ भन्ने मलाई लाग्दैन, त्यही विश्वासले मैले दिइरहेको छु भन्दै थिएँ। र कृष्ण कणेलको, रवि लामिछानेको र यो भाग्यको तिनैजनाको सम्बन्धमा मान्छेले मलाई के भनेका छन् भने यो तिनजनाले नै गरेको योगदान चाहिँ ग्रेट छ।
ग्रेट छ,
आम मान्छेले मसँग भनेको कुरा यही छ। तर विश्वभरका मान्छेले के भन्छन् भने कृष्ण कणेलले पनि दिन दुखीलाई वाञ्छित सहयोग गरेको छ, रवि लामिछानेले पनि उद्धार गरेको छ।
सहयोग गरेको छ, धेरैको उद्धार गरेको छ।
पछिल्लो पटक भाग्य न्यौपानेको हकमा पनि मलाई यही कुरा भनिएको छ। तैँले मलाई देख्ने अनि 38 क्विन्टल सुन चाहिँ किन नदेख्यौ भनेपछि सिङ्गो प्रहरीमाथि चाहिँ डरलाग्दो चुनौती भएन त्यो?
हो।
त्यो त मिल्छ त कुरा त। एउटा मान्छेलाई, एउटा ड्राइभरले चाहिँ नियम उल्लङ्घन गरेको देख्ने पुलिसले 38-38 क्विन्टल सुन ल्याउँदाखेरि बिल्कुल देख्दैन भने अनि त्यसलाई के भन्ने त हामी? अनि त्यो भन्यो भने हामी पुलिस विरोधी हुने? जस्तो सुशासन, स्थायित्व, समृद्धि दिन्छौँ भनेर अहिलेको दुई तिहाईको सरकार आएको होइन। काङ्ग्रेसले अस्थिरता चाहिँ सम्पूर्ण चाहिँ नेपाली जनतामाथि थोपरेको हुनाले वामपन्थी विकल्प भनेको होइन। के भयो त अहिले? मैले डे वानमा भन्दाखेरि तपाईँहरू नै के भन्नुहुन्थ्यो भने यत्रो दुई तिहाईको सरकारलाई इग्नोर गर्ने, जहाँ पनि विरोध गर्ने, आफूले पाएर यही भने नि तपाईँहरूले, के भयो त अहिले?
डाक्टर साहब स्वागत छ सुन्नु फेरि पनि।
ल हवस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर,
कोरोना बढेको बढै छ, अब हजुर पनि प्रायः धेरै हिँडिरहनुहुन्छ, बिरामी मान्छे पनि हुनुहुन्छ, कसरी फिलिङ्स गर्दै हुनुहुन्छ?
अब यो एउटा समयसम्म त त्यसको समय सीमालाई मानियो, नियन्त्रणलाई पनि मानियो, तर त्यसपछि अब यो अनिश्चयमा गयो, यो कहिलेसम्म जाने विषय हो, कुनै निदो छैन। त्यसपछि अलि ढिल दिने यस्तो भइराखेको छ। अब दुष्प्रभाव आउने हो कि मनमा भय त छँदैछ, तर अब वास्तविकता हो, कोरोना हामीले उपेक्षा गरेर यो उपेक्षित हुने छैन। चुनौतीहरू बढेका बढै छन्, तर अब आवश्यकता पनि त्यत्तिकै महत्त्वको कुरा हुन्छ। सामना गर्नुको मैले देख्दा विकल्प छैन।
हजुर, आज अलिकति थोरै फरक विषयमा कुराकानी गर्ने क्रममा हजुर पनि यो अनलाइन न्युज पोर्टल र युट्युब च्यानल अहिलेको सोसल सामाजिक सञ्जालमा एकदमै चर्चित हुन्छ र यो अहिले विश्वव्यापी रूपमा फैलिएको हुन्छ, नेपालमा एकदम विकास क्रममा पनि छ। यो सँगसँगै हिसाबमा अब हामी पनि यसरी युट्युब चलाउने युट्युबर अनलाइन मेकरहरू तपाईँसँग एकदम फ्यामिलियर भएको नाताले अलिअलि अराजक आउन थालेको यो क्षेत्रमा भन्ने जनमानसमा आउन थालेको छ यो लकडाउनपछि। अहिलेका हिसाबमा हजुर जस्ता यसै गरी सामाजिक सञ्जालमा बोलिराख्ने र हामी पनि यही हिसाबमा काम गर्ने, खास यसको एनालाइसिस पनि हजुरले बुझ्दै हुनुहुन्छ होला, हजुरको प्रत्यक्ष प्रभाव परेको कारणले गर्दा के लाग्छ यस्ता सञ्चार माध्यमहरूको विषयमा कुरा?
त्यो चाहिँ राजनीति र राजनीतिक परिवेशले नै बाँकी प्रवृत्तिलाई चाहिँ नियन्त्रण गरिराखेको हुन्छ, प्रभाव पारिराखेको हुन्छ। अब राजनीतिक नेतृत्व निश्चल भयो, इमान्दार भयो, निष्ठावान भयो, जनप्रिय भयो, अनुशासित भयो भने अनि त्यसको प्रभाव चाहिँ अन्य अङ्गमा परेर जान्छ। जस्तो हाम्रा पालामा हामी जस्ता थियौँ, अब अहिले जुन युवाको ठाउँमा, विद्यार्थीको ठाउँमा हामीले जहाँ काम गऱ्यौँ, अहिलेको नेतृत्व त्यस्तो छैन। ऊ यति उपभोक्तावादी र भ्रष्टीकरणको शिकार भएर गएको छ, उसलाई ल अहिले राज्य मन्त्री खा भन्नुहोस् त ऊ मान्दैन, उसलाई सिधै क्याबिनेट मन्त्री हुनुपर्छ। उसलाई चाहिँ ल कुनै एउटा कृषि राज्य मन्त्री हो भन्नुहोस् त मान्दैन, मलाई गृह राज्य मन्त्री दिनुपर्छ भन्छ। त यो कहाँबाट आयो त भन्दाखेरि एकैचोटि कोही पनि केही पनि हुने, वरीयतालाई पनि मान्नु नपर्ने, अनुशासन नियम कानुनलाई पनि मान्नु न, हामीले प्रजातन्त्र भन्ने नै यतिको लागि ल्याएको भनेर जुन एउटा व्यवहारद्वारा हामीले सन्देश दियौँ, नातावादको व्यवहार भयो नि त, नेताले आफ्नो स्वास्नी ट्याप्यो, छोरी टिप्यो, टिप्यो, बुहारी टिप्यो, खुल्लम खुल्ला हामी देखिरहेछौँ नि त। त्यसपछि कसैलाई पनि कसैले मान्नु नपर्ने नियम कानुन, मान्छे मार्यो, ऊ डिआइजीले स्वास्नी मार्यो, अदालतले नै उन्मुक्ति दिइदियो। अब प्रहरीहरूले वा निर्मला पन्त प्रकरणमा हाम्रो आँखाअगाडि दसी प्रमाण नष्टभ्रष्ट गरिरहेका थिए, सबैलाई चाहिँ उन्मुक्ति दियो। त्यसो भने रेशम चौधरीले चाहिँ किन जेलमा बस्नुपर्ने त? सामान्य अपराध गर्ने मान्छेले बहुविवाह, मेरो सालो बहुविवाहमा पर्यो, 2 वर्ष जेल बस्यो, अनि उसले चाहिँ स्वास्नी मार्यो, 8 वर्षमा छुट्ने हो भने अनि त्यो के त्यो बहुविवाहमा जाओ बहुविवाह पनि कारवाही गर्ने हो? किनभने दुईटी स्वास्नी नल्याउने माथिल्लो तहको एउटै पनि नेता छैन भनेर म सुन्छु।
त नेताले त्यो गर्नुहुन्छ भने कार्यकर्तालाई त त्यसको प्रभाव परि नै हाल्छ नि त।
हो, यसै क्रममा हजुर जस्ता व्यक्ति धेरै यो सोसल मिडिया युट्युबहरूमा धेरै बोल्ने क्रममा र युट्युबरहरूले गर्ने कुरामा पनि अब विभिन्न अराजक आयो, हजुरले बोलेका कुरामा पनि विभिन्न काटेर धेरै बोल्न थाल्यो, सुरेन्द्र केसी पनि भन्न थाल्यो नि, यो अराजकता पनि हो त?
होइन, सुरेन्द्र केसीको अन्तर्वार्ता धेरै बज्यो, अब उनलाई चाहिँ अन्तर्वार्तामा ल्याउन रोक्नुपर्छ। मैले त्यो कुरालाई जस्ताको तस्तै चाहिँ स्क्यानिङ गरेर यस्तो भने जनताहरूले म अब यो अन्तर्वार्ता दिने क्रममा कटौती गर्नेपट्टि छु भने त्यहाँ के नभए 100 जनाको टिप्पणी आयो होला, 100 जनामा 2 जनाले चाहिँ ठिक छ तपाईँले चुप लाग्नुपर्छ भने, 98 जनाले होइन त्यो जुठेको कुरा हो, जुठेको चक्कर काट्नुहुन्न, जुठेले त जे पनि भन्छ र झोले कार्यकर्ता हो, आफ्नो उसको नेताको विरुद्धमा आलोचनात्मक भयो होला, अरू भयो होला, तपाईँलाई सही नसकेन उसले त्यो प्रतिक्रिया दियो। यस्ता हुँदै गर्छन्। कुत्ता भुके बजार हात्ती हिँडे हजार भने जस्तो हुन्छ, मतलब छैन भनेर भने। अब हामीले केलाई चाहिँ केलाई चाहिँ हामीले चाहिँ मेन स्ट्रिमिङ टिप्पणी मान्ने त? बहुमतको अर्थ हुन्छ कि अथवा जुन मान्छेले जे भन्यो त्यो भन्नुको पछाडिको तर्क के हो, त्यो तर्क हामीले खोजी गर्नुपर्ने हो कि एउटा मूल्यवत्ता क्रिएट गर्नु पर्यो क्या। म पनि एउटै मान्छेलाई हरेक ठाउँमा एउटै मान्छे दोहोऱ्याएर तेर्याएर चौर्याएर मन्त्री हुने, प्रधानमन्त्री हुने, राजदूत हुने रोगले न आज एउटै मान्छे चार ठाउँमा जमिराखेको छ।
हो हजुर, यसै गरी आज दिनमा तिन चारवटा युट्युबहरूमा दिँदाखेरि भिडियो युट्युबरहरूले पनि अथवा विभिन्न संस्थाका नाममा पैसा उठाएर अब अस्ति भर्खर काण्ड बच्चै फालेर विभिन्न नाटक गरेको हिसाब पनि तपाईँले सुन्नुभयो नि, यो युट्युबरहरूको पनि भएको छ र हजुर पनि योसँग सम्बन्धित बुझेको नाताले मैले सोध्दैछु, यस्तो अराजक किन हुँदैछ देशमा?
किनभने त्यो गरिसकेपछि मात्रै माननीय हुन पाइन्छ, राज्यपाल हुन पाइन्छ। विगतमा त्यसो गर्नेहरू नै राज्यपाल भएका छन्। यहाँ
जस्तै अहिले बच्चा फालेर पुष्पा अधिकारी यसरी टिका टिप्पणीमा आएको छ नि, यी मान्छे पछि भविष्यमा मन्त्री हुन सक्छन्?
उनी सिएनएन हिरो पाउँछन् नि त, नेक्स्टमा उनी सिएनएन हिरो हुन्छन् अनि अर्कोचोटिमा गएर राज्यपाल हुन्छन्।
ऊ खुलम खुला बोलेकी छ नि त युट्युबमा।
त्यही त भन्छु, त्यो प्रवृत्ति चाहिँ गैर कानुनी हो भन्ने मेसेजै हामीले दिएनौँ व्यवहारद्वारा। त्यो के गरेको किन गरेको भन्ने मैले भनिहालेँ नि, जुन डिआइजीले स्वास्नी मार्यो बालवालाले उसलाई कानुनी कारवाही भएन, जुन अप्पर क्लासको मान्छेले गरेको भन्ने चाहिँ यो निर्मला पन्तको प्रकरण। हाम्रो आँखा अगाडि पुलिसले चाहिँ त्यो निर्मलासँग जोडिएको सामग्री धोइ पखाली गर्दै थियो। दोषी प्रमाण त नष्टभ्रष्ट गर्न पाइँदैन नि, त्यो आफै अपराध हो नि त। अनि त्यसलाई कसरी मुक्ति गर्यो त अदालतले? जे दण्डहीनता भनेको यही हो, जे गरे पनि हुन्छ।
जस्तै यही केसमा पनि बच्चा चाहिँ उहाँ जन्माएर अनाधिकृत ल्याइछिन्, एकजना महिलाले ल्याएर पुष्पा अधिकारीका उसमा राखेछिन्, एकजना भाग्य न्यौपाने चर्चित युट्युबरले चाहिँ मिलेमतमा गरेको भन्ने अत्यन्तै अराजक भएको छ र हामी मिडियामा पनि यो खैराइरहेको छ। हजुरलाई पनि प्रायः सबैले सोध्न थालेन यो कुराहरू, त्यही भएर हजुरलाई मैले यो कुरा सोध्न खोजेको।
होइन, मैले बुझेँ, मलाई यसमा केही अन्यथा छैन। मेरो भनाइ के भने जस्तो निर्मला पन्त प्रकरणसँग जोडिएको डिएनए टेस्ट गर्दाखेरि समेत पनि प्रहरीले तीनचोटिमा तीनटा चाहिँ रिपोर्ट, त्यस्तो पनि हुन्छ, कसरी भयो त त्यो? त्यो तुलनामा त सामान्य हो नि। यो साँच्चै प्रपञ्च हो कि चाहिँ कपोल कल्पित हो कि फेरि यीभित्र पनि राजनीति छ कि
कुनै पनि युट्युबरलाई एउटा महिलाले बच्चा चाहिँ म राख्दैछु तँ आइज, अथवा चाहिँ त्यो युट्युबर थाहा नदिकन म राखेर 5 मिनट पछाडि झाडीमा बसेर आउने बित्तिकै चाहिँ क्यामेरा फ्ल्यास गरेर चाहिँ नाटक भन्ने कुरा आयो। यस्ता यस्ता कुरा बच्चालाई चाहिँ गर्न थाल्यो पैसा उठाउनेको नाममा, उहाँले पनि स्वीकार्नु भयो नि।
होइन? होइन, बुझेँ। यहाँसम्म पनि भयो कि एक ठाउँमा एउटा मान्छे मरेको भनेर लगेर सद्गत गरियो, आगो लाउन थाल्दाखेरि म जिउँदैछु भनेर जुल्को उठिदियो।
त्यो पुरै प्लान थियो।
अब त्यो के थियो त्यो डिटेल आएको छैन, तर यो घटना घट्यो। हिजो एउटा यहीँ काठमाडौँमै पशुपतिमा कहाँ हो पनि एउटाले चाहिँ बाबु मारेछ, हतनपत्त चाहिँ सद्गत गर्न आँट्यो, के चाहिँ जोसपोल भयो, ऊ पक्राउ पर्यो। अब अपराध गर्ने अपराधीहरूको त समाजमा कुनै पनि सङ्ख्या कम छैन।
महिला पुरुष सबै देखिसक्यो नि,
महिला पुरुष पनि त्यो एसिडको जुन आयो त यहाँ बौद्धमा एउटा महिलाले आफ्नो हस्बेन्डको लिङ्ग काटिदिए एउटा घटना, गोङ्गोबुमा एउटा महिलाले एउटा पतिमाथि एसिड छर्किदिए, अलि परतिर सीतापाइलामा गएपछि अर्को एउटा साहुले आफ्नो यौन प्रस्ताव मानिन भनेर फेरि एसिड चाहिँ छर्किदियो।
पुरुष
अब यहाँ महिला पुरुष भन्नेको अपराधको पनि जात रङ हुन्छ र भने अपराध त अपराधै हुन्छ, त्यो महिलाले पनि गर्न सक्छन्, पुरुषले पनि गर्न सक्छन्, युवाले पनि गर्न सक्छन्, वृद्धले पनि गर्न सक्छन्। समस्या के पर्यो भने यसको जड र यो दण्डहीनताको जुन किसिमको अहिले फडा चाहिँ जमिराखेको छ नेपाली समाजमा, यो किन र यसलाई निराकरण गर्ने उपाय के हो?
यही क्रममा बच्चा देखाएर पैसा उठाउने कुरा खुलमखुला भन्दा भन्दै प्रहरी प्रशासन नेपाल सरकारले चाहिँ केही वास्ता गर्दैन अहिलेसम्म।
प्रहरी भनेको त्यही स्वास्नी मार्ने डिआइजी, त्यही होइन प्रहरी भनेको कि कस्तो हुन्छ हौ प्रहरी भनेको भाइ? त्यही होइन प्रहरी भने। जुन निर्मला पन्तमा जुन 8 जना प्रहरीको मैले कुरा गरेँ तिनीहरू पनि प्रहरी नै होइनन्, प्रहरी भनेको यो समाजबाट छुट्टै संवेदना, त्यही प्रहरीलाई अपराध गराउने र गुन्डालाई छुटाउने, डनको नाममा इन्काउन्टर गर्ने गराउने को हो? म हुँ। त्यही होइन प्रहरी भनेको
भनेपछि सब नाटक हो।
होइन। नाटक म भन्दिनँ, दण्डहीनताले आज बजारमा मार्केट पाएको छ। यसको जड हाम्रो नेतृत्व हो। जस्तो सुशासन, स्थायित्व, समृद्धि दिन्छौँ भनेर अहिलेको दुई तिहाईको सरकार आएको होइन। काङ्ग्रेसले अस्थिरता चाहिँ सम्पूर्ण चाहिँ नेपाली जनतामाथि थोपरेको हुनाले वामपन्थी विकल्प भनेको होइन। के भयो त अहिले? मैले डे वानमा भन्दाखेरि तपाईँहरू नै के भन्नुहुन्थ्यो भने यत्रो दुई तिहाईको सरकारलाई इग्नोर गर्ने, जहाँ पनि विरोध गर्ने, आफूले पाएर यही भने नि तपाईँहरूले, के भयो त अहिले? मैले डे वानमै भनेको थिएँ यहाँबाट केही पनि हुँदैन, किनभने गर्नको लागि उनीहरू आएकै छैनन्। यो एकता भन्ने कुरा एकताको लागि उनीहरूले गरेकै छैन, पदको लागि गरेको छ उनीहरूले। अब अहिले उनीहरू के भन्छन् भने हाम्रो झगडा पदको लागि हुँदै होइन। त्यसो भने के का लागि हुँदै हो झगडा? उनीहरू नै भन्दैछन् यो झलनाथ राष्ट्रपति, माधव नेपाल प्रधान, माधव नेपाल पार्टी अध्यक्ष, प्रचण्ड प्रधानमन्त्री, अनि यो चाहिँ पद होइन। यो अहिले जो यी तिनटै पदमा त होला नि त अहिले पनि मान्छे, यो चाहिँ पद मात्रै, यो चाहिँ पद होइन भन्ने कुरा मिल्यो त। यसपछि मान्छेलाई के लाग्यो भने जे गरे नि उनीहरू चाहिँ यहाँ त भन्ने लाग्यो। त्यो डिआइजीको प्रकरणले स्वास्नी मारे पनि हुँदो रहेछ। अघि आउँदैन त भने जब डिआइजी चाहिँ उन्मुक्ति हुन्छ भने why not SP, SP हुन्छ भने why not DSP and the constable?
जनता पनि त्यही आउँछ।
तिनीहरूलाई मात्रै अपराध चाहिँ तिनीहरूलाई मात्रै, तिनीहरूको टाउका मात्रै। अनि why Resham Chaudhary is there in jail भन्ने कुरा आयो कि आएन? जस्तो हो महरालाई चाहिँ केटीकाण्ड लगाएर चाहिँ बेदखल गरे, अदालतले त्यो अपराधमा महरा संलग्न नभएको भन्ने कुरा सफाइ दियो, अनि कसरी उनको जागिर गर्छ त्यसो भने? योजनाबद्ध महरालाई बलिको बोको बनाएको रहेछ भन्ने देखियो कि देखिएन? अनि खोइ त कारबाही। त्यसो भने मलाई पनि भोलि एउटा केटीकाण्ड लगाइदिने त पाइन्छ त, सम्भावना देखियो।
सम्भावना त रहेछ नि त।
किनभने अब त्यत्रो पदमा रहेको मान्छेलाई त यसरी बेआबु त्यहाँबाट बेदखल गरिन्छ र कारबाहीको दायरामा आउँदैन भने म त के हुँ र?
प्लान गरेर पनि जे पनि सक्सेस हुँदो रहेछ नि।
त्यो भइ त रहेछ त यहाँ। त्यसो भने उनीहरूले कतिलाई चाहिँ डुबाउनु पर्यो भने भ्रष्टाचारको बात लगाइदिन्छन्, कसैलाई केटी काण्ड लगाइदिन्छन्, कसैलाई चाहिँ ड्रग्सको चाहिँ आरोप लगाइदिन्छन्। अनि जो रियल ड्रग्स हो, जस्तो त्यो आस्था राउत भन्ने गायिकाले ठिकै भनेको छ नि त, तैँले मलाई देख्ने अनि 38 क्विन्टल सुन चाहिँ किन नदेख्यो भनेपछि सिङ्गो प्रहरीमाथि चाहिँ डरलाग्दो चुनौती भएन त्यो? त्यो त मिल्छ त कुरा त। एउटा मान्छेलाई, एउटा ड्राइभरले चाहिँ नियम उल्लङ्घन गरेको देख्ने पुलिसले 38-38 क्विन्टल सुन ल्याउँदाखेरि बिल्कुल देख्दैन भने अनि त्यसलाई के भन्ने त हामी? अनि त्यो भन्यो भने हामी पुलिस विरोधी हुने? त्यस कारणले यो भ्यालुलाई हामीले मानेनौँ क्या। जस्तो अस्ति चाहिँ मेडिकल विपन जो यिनीहरूले ल्याउने भए, इक्विपमेन्ट ल्याउने भए चाइनाबाट, त्यसमा चाहिँ यिनीहरू असक्षम सिद्ध भए सेनालाई अघि सार्ने भन्ने कुरा गरेँ, मैले यो मिल्दैन है भने, किनभने यो राजनीतिक हत्कण्डाको रूपमा सेनालाई प्रयोग गरे, जस्तै कर्मचारीलाई प्रयोग गरे, पुलिसलाई प्रयोग गरे होइन, सबैभन्दा डाफुर भनौँ, कुनै पनि स्क्यान्डलमा पुलिस संलग्न नभएको भनेको कुनै पनि केस यो विगत 20-25 वर्षमा कुनै पनि प्रहरीको आइजी चारखाल नपुगेको मेरो विचारमा रेकर्ड छैन होला। तर त्यसमा त नेताको सेवा गर्दाखेरि त्यो पुलिस बलिको बोको भएको छ नि त त्यहाँ, तर नेता त कारवाहीको दायरामा आउँदैन नि त। कुनै नेता जेल परेको छ त यो बहुदल कालमा? कसैलाई सिद्ध्याउनु छ भने महरा बनायो, त्यसरी सिद्ध्यायो भने अर्कै कुरा हो, होइन भने कुन चाहिँ त्यहाँ परिरहेको छ
त्यसो भए हजुरको एनालाइसिसमा 4 करोड नेपालीमा देश विदेशमा रहेका विभिन्न मान्छेको तपाईँले वास्तविक बुद्धि थाहा पाउनु भएको छ। यसको आधारमा पनि विभिन्न कार्यक्रम भएका हुन सक्छन्, काण्डहरू। जस्तै यही समाजमा विकृतिका कुरामा पत्रकार रवि लामिछानेले राम्रो गर्दा सबै उहाँलाई राम्रो राम्रो भन्ने, केही समस्या कहीँबाट आउँदाखेरि सबै नराम्रो भन्दै जाने। अब अहिले पनि त्यही बच्चाको कुरामा भागी नेपालीलाई चाहिँ सबैले राम्रो भन्थे, पैसा उधार्ने उद्धार गर्ने भन्थे, अहिले जम्मैले नराम्रो भन्ने। नेपालीको चाहिँ यस्तै हो कि एनालाइसिस गर्ने शक्ति के छ यहाँ?
होइन। अब नेपाली भनेर सबैलाई नमुछौँ होइन, बौद्धिक वर्गले, पत्रकार जगतले, नागरिक समाजले एउटा दिशा चाहिँ पहिल्याउने हो, दिशा दिने हो। यो कुरा आश्चर्य लाग्दो छ के भने रवि लामिछाने प्रकरणमा एउटा मास उल्टेको देखियो। अब त्यो के हो त्यसलाई अवलोकन गर्नुपर्नेछ। जहाँसम्म भाग्य न्यौपानेको कुरा छ, मलाई पनि देश विदेशबाट यो बारेमा क्रिया प्रतिक्रिया आएको छ, यो के हो, कसरी यस्तो हो, तपाईँहरूले बोलिदिनु पर्यो इत्यादि भन्ने कुरा।
तपाईँ भाग्य नेपाली मजाले चिन्नुहुन्छ नि?
म चिन्दिनँ भाग्य न्यौपानेलाई। यही कुरा मैले रवि लामिछानेको हकमा पनि भनेको थिएँ। वास्तवमा रवि लामिछानेलाई को पनि मैले कुनै एउटा प्रोग्राम हेरेको थिएन र मैले यही नै कुरा भने। कतिपय जुठे कार्यकर्ताहरूले रवि लामिछानेलाई नचिन्ने भनेर पनि मलाई धम्क्याए, तर त्यही सत्य कुरा थियो। तर चितवनमा जुन बेला यिनीहरूले रवि लामिछानेमाथि चाहिँ दुर्व्यवहार गरे त्यो बेला सबभन्दा अग्रपन्थीमा उभिने त मै थिएँ, अरू पनि थिए तर म अझ अगाडि थिएँ। यो गल्ती हो एउटा मान्छेलाई, यस होइन, उनी त्यसमा संलग्न हुन् भने बरी गर्नै पर्ने भन्ने कुरै आउँदैन, संलग्न होइनन् भने कुनै एउटा मान्छेलाई यो प्रकारले राज्य आतङ्क सिर्जना गरेर कोच्नु चाहिँ उपयुक्त देखिँदैन।
गुण र दोषका आधारमा हजुरले भने जस्तै
मैले भनेको यही थियो। अब अहिले पनि फेरि जुठेहरूले फेरि भोलि त्यही भन्नन्, भाग्य न्यौपानेको त मैले नामै सुनेको थिएन।
अहिलेको भाग्य न्यौपाने उहाँले पनि धेरै पीडितलाई उद्धार गरेको, पैसा विदेशी पठाउने, उहाँलाई मन पराउने युट्युबर र चर्चित हुनुहुन्छ र अहिले तत्काल एउटा केस गर्दा उहाँको सम्पूर्ण छवि गए जस्तो टाइपको भएको छ र उहाँ तनावमा हुनुहुन्छ।
अब त्यो त आमा समूहलाई पनि त गरे त यिनीहरूले, कालीमाटीको आमा समूह भन्ने एउटा आमा समूह नै जस्तो लाग्छ। एउटा पत्रिकाले चाहिँ योजनाबद्ध यो चाहिँ म यौन शोषण गर्ने के गर्ने भनेर एकै रातमा त्यसलाई सिद्ध्याइदिए, पछि त्यो कुरा पुष्टि भएन। अब यो भाग्य न्यौपानेको प्रकरणमा पनि अब भाग्य न्यौपाने यसमा संलग्न छन्, यो मिलीभगत हो र उनीहरूले दुराशयबाट यो गरेको हो भने आफूले पत्रकार भनिसकेपछि यसको दण्डभागी भाग्य न्यौपाने हुनुपर्छ भन्ने कुरामा म प्रष्ट छु। तर होइन भने फेरि
यो केसमा के देखियो भने उहाँले लाखौँ मान्छेलाई उद्धार गरेको छ, विभिन्न करोडौँ पैसा उठाएको प्रष्ट देखाउनु त पैसै बोकेर हिँड्नुहुन्थ्यो, तर यो केसले चाहिँ सबै उदाङ्गो बनाउने सम्भावना छ नि त। यस्तै यस्तै भएको थियो कि त भाग्यजीको यस्तै समस्या आउनु थालेको हो कि सबै भन्ने कुरा
अनि त्यसो भने यस्तो किसिमको प्रक्रियामा चाहिँ अनुगमनको संयन्त्र रहेनछ नेपालमा।
हो।
मैले जुन पैसा चाहेँ अनि त्यो पैसा जहीँ तहीँ बाँड्दै हिँड्न पाउने नेपाली समाज र राज्यको मान्यता हो त? के आधारमा पैसा उहाँले लिने?
दिन्छन् के आधारमा
के दिनेले त दिनेले नै फोन गरेको थियो मलाई, दिउँसो मै हुँ पैसा दिने, के भन्थे भने भाग्य न्यौपानेले यसरी विचलन गरेको छ भन्ने मलाई लाग्दैन, त्यही विश्वासले मैले दिइरहेको छु भन्दै थिएँ र डाक्टर साहब यो कुरा बोलिदिनु पर्यो भन्दै थिएँ।
के भन्थे ल भनिदिनुहोस् न।
अँ हुन्छ भाइ म बोलिदिउँला भने। अब दिने त्यसो भनिरहेछ। म मेरो चाहिँ खालि के मात्रै विषय हो भनेदेखि जुन मैले आमा समूहको कुरा गरेँ नि, महराको पनि कुरा गरेँ नि, कृष्ण कणेलको, रवि लामिछानेको र यो भाग्यको तिनैजनाको सम्बन्धमा मान्छेले मलाई के भनेका छन् भने यो तिनजनाले नै गरेको योगदान चाहिँ ग्रेट छ।
ग्रेट छ,
आम मान्छेले मसँग भनेको कुरा यही छ। पर्सनल्ली चाहिँ म गहिरोसँग तिनजनालाई पनि चिन्दिनँ, तर कृष्ण कणेलले उनकै प्रोग्राममा मलाई नै लगे,
थाहा भयो केही न
मलाई नै लगेको छ, तैपनि तपाईँसँग म यो गर्दैछु, तपाईँको सम्पूर्ण कुरा के छ त म भन्न सक्दिनँ नि त।
सकिँदैन।
तपाईँको प्रश्न सोध्ने कायदा के छ, तपाईँको बौद्धिक धरातल के छ, त्योमा मेरो एउटा इम्प्रेसन होला। तर यतिकैमा तपाईँको घराइसी के छ, तपाईँका आर्थिक स्रोतहरू के छन्, त्यो ग्यारेन्टी म लिन सक्छु त?
सकिँदैन।
त्यो त सम्भव हुँदैन। त्यसकारण कृष्ण कणेलको प्रोग्राममा म एकचोटि, तर विश्वभरका मान्छेले के भन्छन् भने कृष्ण कणेलले पनि दिन दुखीलाई वाञ्छित सहयोग गरेको छ, रवि लामिछानेले पनि उद्धार गरेको छ।
सहयोग गरेको छ, धेरैको उद्धार गरेको छ।
पछिल्लो पटक भाग्य न्यौपानेको हकमा पनि मलाई यही कुरा भनिएको छ। तर भाग्य न्यौपानेलाई त फेरि म 3-4 चोटिभन्दा बढी मैले भाग्य न्यौपानेको नामै सुनेको छैन र मैले उनको कुनै पनि प्रोग्राम हेरेको छैन। अब जुठेहरू फेरि रिसाउलान्, रवि लामिछानेको नहेर्ने भन्ने भन्दै नि त मलाई, फेरि त्यस्तो भन्लान्, तर सत्य कुरा त्यही हो।
भाग्यको नै
हुँदाहुँदै पनि भाग्य न्यौपानेको पनि यिनी प्रशंसक, यिनले राम्रो काम गरेको छ, यिनले राम्रो काम गरेको विश्वासको आधारमा हामीले विश्वभरिसँगबाट चाहिँ कन्ट्रिब्युट गरेका छौँ। आज भाग्य न्यौपानेमाथि यत्रो विपद आइलाग्यो, डाक्टर साहब बोलिदिनु पर्यो भन्छन्। अब म बोल्दै कसरी छु भने यदि उनले गल्ती गरेको हो भने मैले बोल्दैमा उनले उन्मुक्ति पाउनुपर्छ भन्ने कुरा मेरो पोजिसन होइन। मेरो पोजिसन के हो भने यदि उनले आमा समूह जस्तै, कृष्णबहादुर महरा जस्तै, अन्य हजारौँ जस्तै जो निर्दोष छन् तर राज्यको फन्डामा र नेतृत्वको चाहिँ छिनाझप्टीको शिकार बनेका छन् भने उनीहरूमा त्यसरी नै यिनीमाथि पनि शिकार बनाइएको हो भने त यो त एउटा युवामाथि दुर्व्यवहार भयो नि त। यस्तो त गर्नु पाइँदैन नि त।
अथवा उसले पनि कुनै किसिमको एनालाइसिस नगरिकन त्यो बच्चा हेर्दाखेरि टक्क सुरुमै राम्रो थियो, काहीँ कमिला थिएन, काहीँ केही थिएन, पानीको थोपा थिएन, त्यो पुरै सेटिङ गर्दाखेरि थाहा नपाउने भाग्य न्यौपाने पनि कस्तो भन्ने किसिमको जमात पनि छन् नि एक किसिमका।
होइन, त्यो त जस्तो भनौँ न, कुनै एउटा महिला प्रकरण अनि कुनै एउटा महिला प्रकरण चाहिँ योजनाबद्ध रहेछ। तपाईँलाई म एउटा दृष्टान्त भन्छु। 7 वर्ष अगाडि आइएमएफका चिफ जो फ्रेन्च नागरिक थिए, न्युयोर्कबाट फ्रेन्च प्रेसिडेन्टको उम्मेदवारीको लागि भनेर न्युयोर्कबाट एयरपोर्टमा आए। त्यो चाहिँ एक थरीको आँखामा परिराखेको व्यक्ति रहेछन् तिनी।
तिनलाई उनीहरूले चाहिँ एउटा ब्ल्याक लेडी प्रयोग गरेर यसले मलाई रेप गर्ने दुस्साहस गर्यो भनेर त्यो केटीले हङ्गामा गरी। त्यहाँ के हुँदो रहेछ अमेरिकामा भन्ने त्यो प्रश्न आउने बित्तिकै यस्तो हुँदो रहेछ, यस्तो भइगयो, उसको आइएमएफको जागिर पनि गयो, पोलिटिकल क्यारियर पनि गयो, सम्पूर्ण भविष्य गयो। 2 वर्षपछि त्यो केटीले के भनी भने मैले $1.5 लाख खाएर त्यो काम गरेको थिएँ भनिदिएँ। तपाईँ यसको क्षतिपूर्ति कसरी गर्नुहुन्छ, यो विषयलाई के भन्नुहुन्छ ल भन्नुहोस्। अब यहाँ आउनुहोस् तपाईँ, भाग्य न्यौपानेवाला अरू जम्मै चाहिँ यो पक्षको रहेछ, रिपोर्टिङ गर्ने पक्ष मात्रै भाग्य न्यौपानेको रहेछ, यो सब प्रकरणको बारेमा उसलाई थाहा रहेनछ भने अब तपाईँ के भन्नुहुन्छ यसलाई? अब मलाई अब मेरो पोजिसन क्लियर गरौँ, होइन भाग्य न्यौपाने निर्दोष मान्छे खबरदार मैले भनौँला, अनि 1.5 वर्षपछि गएर सुरेन्द्र केसीलाई पनि मैले बेकुफ बनायो, रत्न पार्कमा भाषण गर्दै हिँड्यो भने मेरो पोजिसन के हुन्छ त्यस्तो बेलामा? त्यस कारणले एउटै कुरा हामीले भन्ने कुरा के हो भने यदि भाग्य न्यौपानेले गल्ती गरेको छ भने उनी दण्डभागी हुनुपर्छ, गल्ती गरेको होइन भने जसरी मैले आमा समूहको कुरा गरेँ, जसरी मैले कृष्ण महराको कुरा गरेँ, जसरी मैले अरूको कुरा गरिराखेको छु, अनि एउटा युवालाई चाहिँ अनि यसरी दुत्कार्नु र लखेट्नुको के त्यस्तो औचित्य हुन्छ? मैले भन्ने कुरा चाहिँ यति मात्र
तर ती पुष्पा अधिकारी त्यो जुन आश्रयस्थल संयोजन गरेपछि त ठुलो अपराध देखिन्छ नि बच्चाको नाममा त, होइन?
होइन। अब यदि हो भने अपराध देखिन्छ, हो भने
उनले हो भन्दैछ नि युट्युबमा, सामाजिक सञ्जालमा।
होइन। कहिले कहिले त मानिसहरूले चाहिँ कल्पित रूपमा पनि गर्दै नगरेको अपराध पनि कमिट गरेको त्यस्ता प्रमाणहरू पनि छन्। फेरि यही महरा प्रकरणमा भनौँ न, त्यो महिलाले तपाईँ भन्नु त के के भनेको छ तिनले, ल भन्नु त।
हो हो हो, पुरै बोलेरै भनेको छ, देखाएरै भनेको छ।
अघिल्लो हप्ता मलाई यस्तो गर्यो, अघिल्लो दिन 24 घन्टापछि होइन 25 घन्टापछि, अनि त्यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? उनले किन त्यस्तो भनेन्? उनीमाथि दबाब थियो कि उनीमाथि लोभ लालचा थियो कि, त्यो त हामी भन्न सक्दैनौँ नि। तर महरा त बलिको बोका भयो नि त, अदालतले निर्दोष साबित गरेपछि उनको दोष त केही छैन नि त, त्यसको क्षतिपूर्ति के हुन्छ मलाई भनिदिनु हो।
छैन।
त्यसकारण के भने समग्रमै एउटा दण्डहीनताको परिवेशमा अहिले हामी नेपालीहरू छौँ। अब हामीले मिडियाले पनि हामीले कहाँ जोड लगाउनुपर्छ भने निर्दोषलाई दोषीको दिशा देखाउने, दोषीलाई निर्दोषको दिशा। जस्तो भनौँ न त्यही निर्मला पन्त प्रकरणमा हाउसमा कम्युनिस्ट पार्टीका केन्द्रीय तहका महिला नेत्रीहरूले यो कम्युनिस्ट पार्टीलाई बदनाम गर्ने साजिस हो भनिराखेको छ। हो साजिस भनिरहेछ उनीहरूले। अब यही डिआइजीको प्रकरणमा छोरैले भनिरहेछ मेरो बाबु निर्दोष छ, हत्यारा त अर्कै हो, के हो त कुरा? रेशम चौधरी म निर्दोष छु, थारूको छोरो भएको हुनाले मात्रै मलाई फसाएको भनिरहेछ। म पटक पटक भन्छु नि, मेरै सालाले बहुविवाह गरेकोमा 2 वर्षको जेल सजाय खप्यो। बहुविवाहमा माफी मिनाको गुन्जाइस हुँदो रहेछ, फेरि बहुविवाहमा माफी मिनाको गुन्जाइस नहुने। अब निश्चित समुदायका मानिसहरू जो गाई खान्छन् इत्यादि गर्छन् उनीहरू के भन्दैछन् भने गोरु काट्यो भने 6 वर्ष जेल पस्ने, स्वास्नी मार्यो भनेदेखि 8 वर्ष मात्रै। तपाईँहरूलाई के भन्नुहुन्छ? विषय त आयो नि। त्यसकारण पारदर्शी हुनुपर्छ, कानुनको राज्य हुनुपर्छ, समुचित न्याय र चाहिँ राजनीतिक व्यवस्था आजको प्रश्न हो। तेरो मेरो प्रजातन्त्र सामन्ती व्यवस्थामा पो तेरो मेरो हुन्छ। राजाले त ल भनेपछि गएको जात पनि फिर्ता आउँछ, आएको जात पनि फिर्ता जान्छ। सामन्ती व्यवस्था हो अहिले। यसमा योग्यता क्रम हुँदैन, यसमा जवाबदेहिता र पारदर्शिता हुँदैन। मैले बार बार जोड दिएको के भने लोकतन्त्रमा यो तिनवटा कुरा हुनैपर्छ है, जवाबदेहिता हुनैपर्छ, योग्यता क्रम हुनैपर्छ, पारदर्शिता हुनैपर्छ।
पारदर्शी
यो केस त्यही अपारदर्शिताको घानमा पर्यो।
वास्तविकता हो।
अपारदर्शी के हो के हो नि? अपारदर्शी भनेको के हो के हो के हो? बा यो सबै प्रपञ्च कुनै अर्को कारणले यो गरिराखेको छ कि के कुनै अर्कै यसको उद्देश्य छ कि थाहा छैन नि हामीलाई।
ब्याकअपमा अर्को केही हुनसक्छ शक्ति।
आमा समूहको कुरा त्यो पनि त मिडियाले नै ल्याएको हो। आमा समूहलाई बलिको बको बनाएको भन्ने छ यो कालीमाटी प्रकरणमा। राम्रो ती आमाको बिचरा तारन्तार नाम आइरहन्थ्यो, ठुलो योगदान छ भन्ने कुरा हामी सुन्थ्यौँ। खोइ त ती आमा आज ती आमा वास्तवमा दोषी हुन् भने त्यो सजाय उनलाई कम भयो, निर्दोष हुन् भने त यो त अपूरणीय क्षति भयो, महराकै जस्तो कुरा आयो नि त।
हो।
महरा निर्दोष हुन् भने अदालतले निर्दोष भनिसक्यो बाबा, अनि महरालाई त्यसो गर्नुहुन्छ त?
अपूर्णीय क्षति हो नि त यो त।
त्यसको क्षतिपूर्ति छैन।
खोइ त अब बिचरा महराको त एउटा भनौँ न भोलि कुनै पनि माथिल्लो पदमा गएर एउटा राजनेताको तहमा उक्लिन सक्ने हैसियतको मान्छे हो कि हो नि त महरा। अब अहिले बलात्कारीमा लगेर टाक्साइदियो भने त अनि त्यसको क्षतिपूर्ति कसले गर्ने त?
तर यही केसमा पुष्पा अधिकारीले बच्चालाई त्यस्तो नाङ्गो रूपमै देखाएर चाहिँ नि सबैलाई गर्दा उनलाई त कानुनी एउटा केही सजाय त हुन सक्ला नि त नियम कानुनमा।
ए बाबा, यो जुन एसिड प्रकरणको जुन केटालाई एसिड गरेको गङ्गबुमा त्यो छुटिसक्यो अरे जेलबाट। त्यसो भने के केटालाई मात्रै फिमेललाई मात्रै एसिडमा कारवाही हुने हो त? मेल फिमेललाई चाहिँ हुँदैन अपराधमा, फिमेलले चाहिँ कारवाही भागी हुनु पर्दैन?
दुवैलाई हुनु पऱ्यो नि।
मैले सुने उसलाई उन्मुक्ति दिइसके, त्यसको बिचरा आँखाको मात्रै मेरो 7 चोटि कि कतिचोटि अपरेसन भइराखेको, अझै कति हुनुपर्ने केही ठेगान छ भनिरहेछ। अनि अब उनीहरूको व्यक्तिगत कुरा हो, त्यतातिर हामी नजाउँ। तर मेलले मात्रै अपराध गर्छ भन्ने कुरा त खण्डित भयो नि त यहाँ त। फिमेलले पनि गर्दो रहेछ त, मेलले मात्रै एसिड हान्दो रहेछ भन्ने कुरा त गलत रहेछ नि त, फिमेलले पनि हान्दो रहेछ।
फिमेलले पनि हान्दो रहेछ।
ऊ त्यो लिङ्ग छेदन गरिरहेछ त्यो एउटाको। जत्रै अपराध गरे पनि लिङ्ग छेदन गर्ने भन्ने कुरा त हामीले हिजोसम्म चाहिँ महिलामाथि ऊ नेपालगञ्जको एउटा केस थियो, एउटा यौन पिपासुले चाहिँ श्रीमतीलाई बोतलले यौनाङ्गमा चाहिँ प्रहार गरिदियो र त्यो केस चाहिँ नेपालगञ्जको अस्पतालमा आएपछि त्यो महिलाले के भन्यो भने मेरो अङ्ग प्रदर्शन गर्नुभन्दा बरु म मर्छु भनी र त्यो मरी।
प्रहार गर्यो।
यो मेलले गरेको अपराध हो। आम रूपमा मेलले चाहिँ फिमेलमाथि पितृसत्तात्मक समाज भएको हुनाले अपराध गरि नै रहेको छ। तर यहाँ त महिलाहरू नै के भन्छन् भने कम्युनिस्ट पार्टीलाई बदनाम गर्नको लागि निर्मला षड्यन्त्र गरिराखिएको छ। अनि के हो त सत्य चाहिँ त्यसो भने? त जुन यो दण्डहीनताको एउटा विधिमा हाम्रो समाज र राजनीति गयो, नेतृत्वको हो नि त यो त, नेतृत्वको एउटा अव्यवस्था र गैर जिम्मेवारीले आज यस्तो भइराखेको छ नि त। प्रहरीलाई आफ्नै बाटो हिँड्न दिनुपर्छ, अदालतलाई आफ्नै बाटो हिँड्न दिनुपर्छ, संवैधानिक निकायहरूलाई स्वतन्त्र रूपमा चाहिँ काम गर्न दिनुपर्छ, अनि मात्रै अपराधीहरूको मनोबल चाहिँ खस्किन्छ। यहाँ त मान्छे मारे पनि मेरो नेता मारे साला एकदम उडाइदिएन भोलि देखा जाएगा भनिदिने भइसकेपछि त अनि मान्छे मार्ने कुरा त यो जङ्गली शिकार गरे जस्तैको कुरा भयो नि त यहाँ। त यो ठाउँमा अपराधका स्रोतहरू भनेका यी हुन्। हामीले अपराधीलाई होइन कि अपराधको स्रोतमा नियन्त्रण गर्ने कसरी भनेर सोच्नुपर्छ। यो मैले यो पुष्पै भन्ने लागेर किन यस्तो गरेको त, के कारणले यस्तो गर्नु परिरहेको त, केही त होला नि त कारण। अनि यसमा उनीहरूले मिडियालाई लगेर कसरी जोडे,
खुलम खुल्ला गरेको छ भनिरहेको छ फेरि आनन्दले।
बास किन कारबाही नै हुँदैन?
त्यही त,
यदि त्यसो भने के तर्क पनि दिएको होला नि त उनले, किन गरे त त्यस्तो खुल्लम खुल्ला?
पैसाका लागि भनिरहेको छ।
हजुर आउँदो रहेछ पैसा यसरी,
पैसा आइसकेको छ 6 लाख 7 लाख, अनि त्यही भाग्य न्यौपानेले फेरि फिर्ता लिने गर्ने यी सबै काण्ड भएर त तपाईँलाई फोन आयो विदेशबाट।
त्यसो भने यसको जवाफदेहिता लिनुपर्छ उनीहरूले। म अर्को उपाय देख्दिनँ।
समाज त अराजक भयो नि डाक्टर साहब, होइन अब यसरी।
अनि हुँदैन त, नेतृत्वै अराजक भइसकेपछि त, नेतृत्वले छोरी बुहारी स्वास्नी गरिसकेपछि सर्वोच्च अदालत भनेको सबै नियम कानुन हेर्ने निकाय सर्वोच्च अदालत होइन, कसरी छुट दियो त निर्मला प्रकरणलाई र डिआइजी प्रकरणलाई? त्यो हो नि स्रोत त। हाम्रो अदालत छ त्यहाँ, कहीँबाट अन्याय भयो भने पनि अदालतबाट न्याय पाइन्छ भन्ने मेसेज हामीले दिनुपर्छ कि पर्दैन?
जस्तै एउटा कुरा, विभिन्न समाजसेवी गर्ने नामका जस्तै कृष्ण कडेल, विभिन्न रवि लामिछाने हुनुहुन्छ, अब समाजसेवा गर्ने हिसाबमा पीडित धेरै हुन्छ नेपालमा, तर विदेशमा बस्ने नेपालीलाई यहाँको पीडा भएका नेपालीलाई चाहिँ देख्दाखेरि पैसा पठाउनै मन लाग्छ अथवा के रहेछ? हजुर त देश विदेश गर्नुहुन्छ, उहाँको त धेरै दुःख गरेर कमाएको पैसा, अनि यस्तो त यहाँ अराजक हुँदो रहेछ भने अब इक्जाम्पल आउनु थाल्यो नि त। अब यसरी त अब
होइन। अब यसमा नियन्त्रण हुन्छ। जस्तो चाहिँ निर्वाचन उपनिर्वाचनका कुराहरू भए, अरू कुराहरू भए, मलाई नै पनि सहयोगको अफर आउँछ, तपाईँ निर्वाचनमा अगाडि बढ्नुपर्छ, यी नेताहरूलाई देखाउनुपर्छ, अब विकल्प भनेको तपाईँ हो, अरूमा हामीलाई विश्वासै छैन, हामीले के गर्नुपर्छ भन्छन्। अब यही मौका पारेर मान्छेले लौ न त भन्छन् होला, सबै म जस्ता त हुँदैनन् होला।
हो।
अब त्यो संवेदनशीलतालाई उनीहरूले दुरुपयोग गरेको भने यसको जवाफदेहिता भोलि उनीहरूले लिनुपर्ने हुन्छ। भाग्य न्यौपानेकै हकमा पनि मलाई आजै मात्रै पनि फोन आइराखेको थियो बाहिरबाट, र भाग्य न्यौपाने निर्दोष छन्, एउटा दोष भइहालेको भए पनि भाग्य न्यौपानेले ग्रेट काम गरेको छ, डाक्टर साहब प्रश्न उठाइदिनु पऱ्यो भनिरहेको थिएँ। अब म त ठ्याक्कै काँध हाल्न सक्ने अवस्थामा त पर्सनल्ली भाग्य न्यौपानेले नचिनेको हुनाले छैन, त्यो त मलाई थाहा छैन।
वास्तविकता के हो थाहा छैन।
अब मैले खबरदार भाग्य न्यौपाने भनिदिउँला यहाँ। अनि अघि मैले भने त्यही फ्रेन्चमा भएको घटना, यो न्युयोर्कमा भएको घटना जस्तो सुरेन्द्र केसी पनि मै हुँ भन्थ्यो, बेकुफ बनाइयो भन्ने भइदियो भने त म त फेरि डुब्ने भएँ।
एउटै मात्रै कुरा म के भन्छु भने यसमा दोषी को छ, निर्दोष चाहिँ फस्नु हुँदैन। कोही दोषी छ भने दोषी उम्किनु न्यायशास्त्रका दृष्टिकोणले उचित हुँदैन र समाजमा पद्धति बसाउने दृष्टिकोणले पनि त्यो अनुचित हुन्छ।
सरकारले यस्ता पीडितहरूको पनि संरक्षण गर्ने पहल गर्दा यस्तो केही समस्या गर्नै पर्दैन, देशमा विदेशबाट पठाउनै पर्दैन होला नि।
त सरकार त्यसो भने कुनै पनि त्यस्तो खालको पैसा होइन, यहाँ रेड क्रसकै भनौँ न, तपाईँहरू यसमा चाहिँ यसमा हद भए 10 लाख 20 लाखको कुरा होला, रेड क्रसमा त अरबौँको विचलन भइराखेको छ। बाल सङ्गठन जुन छ त्यसबाट बच्चाहरूको चाहिँ रेकर्ड छैन, त्यहाँ फाइल छैन, अरबौँको घोटाला त्यहाँ भइराखेको छ। समाज कल्याण परिषदमा अरबौँको घोटाला भइराखेको छ। कहाँ छैन ठाउँ जहाँ घोटाला भएको छैन, आज कहाँ भएको छैन। त यसको एउटा सानो बाचिटा मात्रै हामी समाजमा देखिराखेका छौँ र हङ्गामा गरिराखेका छौँ। त्यसो भने हामी रेड क्रसको अरबौँको घोटालामा किन नबोल्ने? सरकार राज्यका निकायहरूबाट पनि बालुवाटार विचरण भइसक्यो, खोइ त दण्डित भएको कोही पनि, कसले खाएको छ त बालुवाटार? हामी देखाएको छैनौँ। कारवाही हुन्छ त जो ठुलो नेता छ त्यसमा, जो सर्वोच्च अदालतको जो न्यायाधीश छ ऊ कारवाहीको दायरामा आउँदो हो त। अब अनि एउटा भाग्य न्यौपाने, भाग्य न्यौपाने के अर्थ छ यसको? यहाँबाट विषयलाई बुझ्नुपर्छ। मैले देख्दा हामी यसरी बुझ्नेपट्टि छैनौँ, किनभने हामी तेरो मेरोमा विश्वास गर्छौँ। मेरो अपराध गरे पनि निर्दोष छ। जस्तो यही देवी पन्थीको कुरा गरौँ न, चितवनको आँखाको अगाडि धाँधली भएको हो नि त, त्यो विषय निर्वाचन आयोगमा आयो, निर्वाचन आयोगले अदालतमा पठायो, अदालतले धाँधली भएको होइन भन्ने पुष्टि गर्यो नि त, धाँधली भएको होइन त त्यहाँ हो। यो तरिकाले हामीले चाहिँ लतो छोड्दै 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 राज्यका संयन्त्र निकाय, लोकसेवा आयोगको अध्यक्षले खुल्लम खुल्ला प्रादेशिक अदालतमा मेरो विशेषाधिकारबाट एउटा कोटा थियो, त्यसमा मैले मेरो बुहारीलाई पठाएँ भनेको छ। लोकसेवाकै चाहिँ छोरीको कपी बाबुले काटिराखेको छ, स्वास्नीको कपी लोग्नेले काटिराखेको छ। कारवाही भयो त? हुन्छ त कारवाही?
हुँदैन।
त्यसपछि आजको दिन आएको छ। यो यसको मैले भने यसको मुहान के हो, अपराधको स्रोत र मुहान के हो, र अपराधीहरूको खोजी नीति तल खरदारबाट गर्ने होइन, माथि प्रधानमन्त्रीबाट गर्नुपर्छ। बालुवाटार खाने को हुन्, स्वास्नी मार्ने को हुन्, सर्वोच्च अदालत को हो, सर्वोच्च अदालतका न्यायाधीशहरूको नियुक्ति गर्नेहरू को हुन्, चोलेन्द्र शमशेरलाई नियुक्ति गर्ने को हुन्, के आधारमा नियुक्ति गरेका? प्रधान न्यायाधीश जस्तो पदमा पुग्ने व्यक्ति हिजो लोकमानलाई नियुक्ति गर्ने म हुँ, अनि आफूले भने जस्तो गरेन भन्दैमा लोकमानलाई पनि महाअभियोग, सुशीला कार्कीलाई पनि महाअभियोग। सुशीला कार्कीले त्यस्तो के अपराध गरेको थियो र महाअभियोग लगाउनु पर्ने ल भन्थ्यो त मलाई। त्यसपछि मान्छेलाई के लाग्यो भने आफ्ना विरोधीहरूलाई त महाअभियोग पो लगाउनु पर्ने रहेछ भन्ने लाग्यो। महाअभियोग भनेको विरोधी नियन्त्रण गर्ने दण्ड हो। आफ्ना विरोधीलाई नियन्त्रण गर्नको लागि अस्त्रको रूपमा संविधानविदहरूले नेपालको संविधानमा महाअभियोगको क्लज राखेका हुन् त, तर यहाँ त्यही देखिएको छ। यसपछि दण्डहीनता मौलाएको छ, भाग्य न्यौपानेहरूको उदय। किनभने त्यो बाटोबाट तपाईँलाई थाहा होला एउटा कुरा, त्रिभुवन विश्वविद्यालयमा एउटा केटाले कानुनमा नम्बर जम्मा पाएको थियो 6, 15 लाख खर्च गरेर उसले त्यो 6को पछाडि 9 एड गर्यो र स्वर्ण पदक हासिल गर्यो 15 लाखमा।
15 लाखमा।
पत्रकारले सोधे तपाईँले किन यो स्वर्ण पदकमा यत्रो जिद्दी गर्नुभएको भन्दा सर्वोच्चको न्यायाधीश हुनको लागि यो एक्स्ट्रा क्वालिफिकेसन हुन्छ, मेरो यति पहुँच छ कि म सर्वोच्चमा छिर्छु र प्रधान न्यायाधीश हुन्छु। ल हेर्नुहोस् यो देशमा प्रधान न्यायाधीश हुने विधि। अब यो बाटोमा लागेका मानिसहरू भोलि पुष्पा अधिकारीहरू राज्यपाल हुन्छन्। तपाईँ राज्यपालको सूची हेर्नुहोस्, राज्यपाल हुने विधि यस्तै छ। त्यसपछि मानिसहरू अपराध गर्छन्। त यो जुन विधि छ हाम्रो, यो विधि नै यो अपराधको चाहिँ स्रोत हो। हामीले यसको जरा नै काटिदिनुपर्छ, नरहे बाँस नबजे बाँसुरी। जबसम्म हामी चाहिँ यो जस्तो भनौँ बाल सङ्गठनकै कुरा आयो, रेड क्रसकै कुरा आयो, हेर त रेड क्रस हिजो राजपरिवारले चलाउँथ्यो, त्यसपछि यस्ता खालका मान्छेहरू त्यहाँ हाबी भए। अब अहिले त्यहाँ गएका मान्छेहरू हेर्नुहुन्छ भने पार्टीका केन्द्रीय तहका नेताहरू पुगे। अब त्यहाँ झन् ठुलो भ्रष्टाचार हुन्छ त्यहाँ। अब मैले भने मलाई नै ब्ल्याकलिस्ट गरिदिन्छन्। यो नै नेपालमा दण्डहीनताको स्रोत हो। नियन्त्रण र चाहिँ सन्तुलनको सिद्धान्तलाई हामीले मान्नै पर्छ। मिडिया भनेको चौथो अङ्ग त्यही कारणले भनेको, मिडियाले यही कुरा खबरदार गरोस् भनेर उसलाई चौथो अङ्ग भनिएको। अब हामीलाई नै निषेध गर्नुपर्छ भनेर बालुवाटारबाट चाहिँ निर्देशन जारी हुन्छ। हाम्रो मुख बन्द गरेको दुष्परिणाम समाजले बिहोर्नुपर्छ। त्यस कारणले मिडियालाई, बौद्धिकलाई, नागरिक समाजलाई, अधिकारकर्मीहरूलाई पार्टीबाट पर रहेर गुण र दोषको आधारमा भूमिका खेलौँ न भन्ने आवाज मैले पनि गएको 30 वर्षदेखि दिँदै आएँ। तर राजदूत हुन नपाएको प्रतिक्रिया भनेर समाजले बुझ्दियो। अब त्यसको फल त उसले भोग्नुपर्छ नि, किन गलत बाटो हिँडेको छ भने कहाँ सही परिणाम आउँछ त? जब तपाईँले चाहिँ भोगटे रोप्नु भएको छ भने त्यसको बोटबाट सुन्तोला फल्छ, भोगटे रोपेपछि त भोगटे नै फल्छ नि त। सुन्तोला चाहेको हो भनेदेखि सुन्तोलाकै खेती गर्नु पर्यो। सद्विचार र सद्गुण तपाईँले छोराछोरी यसरी प्रपञ्च गरेर नबेच्ने समाज चाहेको हो भनेदेखि तपाईँले सद्विवेकी र ज्ञानी गुणीहरूको एउटा पङ्क्ति निर्माण गर्ने। सर्वोच्चका न्यायाधीशहरू त्यस्तै हो। जापानीमा एउटा उखान रहेछ नि, तीन चारवटा निकाय भनेको चाहिँ भगवान जस्ता हुनुपर्छ, नगरपालिकाको मेयर, प्रहरी, न्यायाधीश, ती भगवान जस्ता हुनुपर्छ जसलाई देख्ने बित्तिकै आम मान्छेले शिर निहुनेछन्। आज नेता देख्दाखेरि मान्छे मुन्टो बटार्छ, न्यायालयको फैसला आएपछि पैसा खाएर गयो भन्ने हुन्छ, पुलिसमाथि त मान्छेको विश्वासै छैन, त्यसपछि भाग्य न्यौपानेहरूको उदय हुन्छ। यो स्रोतलाई हामीले रोक्नुपर्छ। जबसम्म हामी यो स्रोतलाई चाहिँ रोपिरहन्छौँ, यो बोटबाट फल्ने कुरा त भाग्य न्यौपानेभन्दा अर्थ होइन। तर भाग्य न्यौपाने निर्दोष छन् भने भाग्य न्यौपानेलाई पनि फेरि उनको भाग्य रोक्ने हक हामीलाई छैन। जसले राम्रो गरेको छ, गीताको एउटा मैले योचोटि पुणेमा गीतामा एक्सपर्टिजमा गरेका एकजना प्रोफेसरको मैले वक्तव्य सुने, गीताको सार कर्म अनुसारको फल त्यो होइन रहेछ। मैले त्यहाँ विचार बदलेँ। गीताको सार भनेको कुनै पनि गलत कामको परिणाम कहिल्यै पनि सही हुँदैन, ढिलो हुनसक्छ तर गलत कामको परिणाम गलत नै हुन्छ, सही कामको परिणाम सही नै हुन्छ। भाग्य न्यौपानेले गलत गरेको भने उनी दण्डभागी छन्, होइन भने उनलाई दण्डित बनाउने अधिकार समाजलाई पनि छैन।
हस्, Thank you very much.
कुरा यति।